नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, यो देशमा ठुला मान्छेहरू धेरै छन्। यसलाई हामी इन्भर्टेड कमा अर्थात् उद्धरण चिन्ह भित्रका ठुला मान्छे भन्ने शब्दावली प्रयोग गरेर बोल्दैछौँ। यस्ता मान्छेहरू धेरै छन् किनकि यो देशमा असंख्य संस्थाहरू छन्। तिनका सबै नेतृत्वलाई ठुलै भन्नुपर्ने होला, मान्नुपर्ने होला। ठुलो पदमा पुगेर अवकाश पाएका मान्छेहरू पनि धेरै छन्, तिनलाई पनि ठुलै भन्नुपर्ने होला। राजनीति, अर्थ, शिक्षा, कानुन, कलाकारिता सबैतिर ठुला ठुला मान्छेहरू छन्। साँच्ची कृषि काम गर्ने मान्छे चाहिँ यो देशमा ठुला हुँदैनन् क्यारे? यसो भनौँ मान्दैनन्, लाज लाग्छ होला यो समाजलाई। खैर, हाम्रो सन्दर्भ यो देशमा ठुला मान्छेहरू धेरै छन् र यी धेरै ठुला ठुला मान्छेहरू साना साना गल्ती गर्दछन् भन्ने हो। गल्ती औँल्याइदिने हो र सुधार्नका लागि सुझाव दिने हो। आज हामी धेरै परदेखिको उदाहरण खोतलेर नल्याइकन नजिकैका केही नमुना घटना देखाउँछौँ। सुरुमा आइतबारको कुरा, जुन दिन नेपालको व्यवस्थापिका संसदमा नयाँ प्रधानमन्त्री चयनका लागि निर्वाचन भइरहेको थियो र त्यहाँ नेपालका ठुला ठुला मान्छेहरू थिए जो भन्ने गरिन्छ। तिनै ठुला ठुला मान्छेहरूले त्यस दिन कस्तो लाजलाग्दो साना साना गल्तीहरू गरे। यहीँबाट आजको पावर न्युज अघि बढ्छ। देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पदमा बसेका ठुला ठुला मान्छेहरू तिनको भाषाको साना साना गल्तीहरू गर्दछन् जो हेर्दा निकै असभ्य लाग्दछ। देशको उच्च ओहदामा बसेका ठुला ठुला व्यक्तिहरूको यस्ता साना साना गल्तीहरूलाई संकेत गरेर उनीहरूको बेहोरा सुध्रियोस् भन्दैछौँ हामी। पात्र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री पदका उम्मेद्वार केपी शर्मा ओली। दृश्य प्रधानमन्त्री निर्वाचनको दिन असोज 24 गतेको। व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्वाङले जब उम्मेदवारी फिर्ता लिने समय दिए तब संसद बैठकमा ओलीले माइक यसरी ठोके तर आवाज आएन।
यो आएकै छैन, यो आएकै छैन।
उनले फेरि माइक ठोके, त्यसपछि आवाज आयो र उनी बोले,
यो आएकै छैन। सम्माननीय अध्यक्षज्यू, म आफ्नो उम्मेदवारी फिर्ता नलिने कुरा अनुरोध गर्दछु।
देखिँदा उनको यो सानो गल्ती हो, तर हेर्दा यो सभ्य लाग्दैन। दृश्य उही, पात्र फरक। प्रधानमन्त्रीका अर्का उम्मेद्वार नेपाली कंग्रेसका सभापति सुशील कोइराला। सभामुख नेम्वाङले प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिन समय दिएकामा उनको माइकमा पनि आवाज आएन र दृश्य यस्तो देखियो। माइकमा आवाज नआएपछि उनले माइक ठोके तर पनि आवाज आएन र जेसुकै होस् भन्ठानेर होला उभिएर धमाधम बोल्न थाले। उनको आवाज बुझिने त परैको कुरा, सुनिने पनि सम्भावना थिएन। तैपनि उनले भट्टाभट बोले। देखिँदा यो सानो गल्ती हो जस्तो लाग्छ, तर यो ठुलो मान्छेको सानो गल्ती सभ्य लाग्दैन। उनले पछि अर्को माइक लिएर यसरी बोले,
सम्माननीय सभामुखज्यू, मैले अघि लोकसभामा पनि आफ्नो उम्मेदवारी दिएको, मेरो उम्मेदवारी कायम हुन्छ।
दृश्य उही, प्रधानमन्त्री निर्वाचनकै दिन अर्को यस्तै गल्ती भयो जहाँ सभामुखले प्रधानमन्त्री निर्वाचित भएको मत परिणाम सुनाउन थाले, तर सांसदहरू उठेर हतारपूर्वक ओलीलाई बधाई दिन थालिसकेका थिए। पछि सभामुखले यतिसम्म बोल्नु पर्यो।
मान्य सदस्यहरू, मान्य सदस्य श्री केपी शर्मा ओलीले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, तपाईहरुले उभिएको बेलामा र हिँडिरहेको बेलामा म परिणाम घोषणा गर्न सक्दिनँ। आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्यहरू।
गल्ती यतिमा मात्रै सीमित छैन। प्रधानमन्त्री निर्वाचित भएका ओलीको शपथ ग्रहण समारोहमा पनि प्रशस्तै गल्ती देखियो। राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री ओलीलाई शपथ खुवाउँदा ईश्वर र देशका नाममा भने, तर ओलीले देश र जनताको नाममा भन्न त खोजेका थिए, तर त्यो मिलेन। जनताको नाममा भन्ने शब्द दोहोरिन पुग्यो। यसमा पूर्व तयारी नपुगेको देखिन्छ। जस्तो यो हेर्नुहोस् र सुन्नुहोस्।
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वर र देश
र जनताको, देश र जनताको नाममा,
ईश्वर र देश
र जनताको, देश र जनताको नाममा
र जनताको नाममा शपथ लिन्छु।
र जनताको नाममा शपथ लिन्छु।
राष्ट्रपति निवासमा प्रधानमन्त्रीलाई हस्ताक्षर गर्नका लागि टेबुलको व्यवस्था थियो, तर शपथ ग्रहण गरेका अरू मन्त्रीहरूका लागि हस्ताक्षर गर्न टेबुलको व्यवस्था थिएन र उपप्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरूले यसरी उठेरै हस्ताक्षर गरे। मानौ यो एक कष्ट हो र चरम अव्यवस्थापनको नमुना हो। यस्ता गल्तीहरू हाम्रा नेताहरू वा ठूलाहरूले गरिरहन्छन्। यो कुनै नौलो हुँदैन र होइन। कोही कोही नेता त यस्तो पनि बोलिदिन्छन् कहिलेकाहीँ कि कुनै पनि शब्दको अर्थ के हो पनि थाहै नपाएर जे मुखमा आयो त्यही बोल्ने। जस्तो तत्कालीन अर्थमन्त्री रामशरण महतका कारण नाका खुल्न नसकेको भनी सिन्धुपाल्चोक तातो पानीका एकजना स्थानीयले आरोप लगाएको विषयमा अर्थमन्त्री महतले स्थानीयलाई पागल नै भने र असभ्य व्यवहार देखाए।
भर्खरै न्युज 24मा एउटा चाहिँ एकछिन अगाडि 10 मिनट अगाडि एउटा खबर आयो कि एउटा चाहिँ व्यक्तिले रामशरण महतले तातो पानी नाका रोक्यो, बजेट दिएन भनेर एउटा पागलपूर्ण अभिव्यक्ति दिएको छ, पागलपूर्ण अभिव्यक्ति दिएको छ। त्यो कुन व्यक्ति हो? यस्ता गैर जिम्मेवारी पागल अभिव्यक्तिहरू तपाईँ जस्तो जिम्मेवार मिडियामा किन आउँछन्? उहाँलाई कि चाहिँ प्रश्न सोध्नु पर्यो कसरी रोकियो भनेर।
एउटा चाहिँ नि कुन चाहिँ महाशयलाई टिभीले देखाएर फलानु चाहिँ मेरो नामै लिएर फलानुले चाहिँ नि यो चाहिँ नि बाधा पार्यो, बाधक बन्यो, पैसा दिएन भनेर चाहिँ नि अनेक अनेक प्रकारका अनर्गल नियोजित रूपमा चाहिँ नि बदनाम गर्नलाई चाहिँ नि अनर्गल खालले चाहिँ नि प्रचार गरेपछि चाहिँ नि अनि मैले तपाईँहरूको न्युज 24ले चाहिँ नि मलाई प्रश्न गर्दाखेरि यस्ता खालका गलत खालका पागलपन देखिने खालका अभिव्यक्ति, गलत खालका पागलपन देखिने खालका अभिव्यक्तिहरू चाहिँ नि अखबार यो चाहिँ मिडियाले दिनु भएन भनेर मैले भनेको।
त्यस्तै सुशील कोइराला नेतृत्वको सरकारमा रहेका उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले रत्न पार्कमा जथाभावी बाटो काटेर असभ्य व्यवहार प्रदर्शन गरेका थिए। त्यस्तै त्यसै सरकारका कृषि मन्त्री हरि पराजुलीले असार 15 गते भएको रोपाइँ कार्यक्रममा महिलामाथि अभद्र व्यवहार गरेकै कारण उनले राजीनामा दिनु परेको थियो। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले प्रधानमन्त्री सुशील कोइरालालाई जसरी तानेका थिए यो निकै असभ्य देखिएको थियो। यी गल्तीहरूलाई ठूला ठूला मान्छेहरूले गरेका साना साना गल्तीहरू नै हुन् भनेर मानिदिउँला। यसबाहेक पनि मर्यादा राख्नुपर्ने ठाउँमा देशका नेताहरूले मर्यादा राख्न नसकेका पर्याप्त उदाहरणहरू छन्। जस्तो कि संविधानको प्रक्रिया अगाडि बढाउने विषयमा 2071 साल माघ 5 गते संविधान सभा भवनभित्र टेबल कुर्सी मात्रै भाँचिएन, फोडिएन कि सभाध्यक्षमाथि नै आक्रमण गर्ने प्रयास गरियो असभ्य तरिकाले। यसबाहेक बजेट भाषणका क्रममा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले बोकेका बजेटको ब्रिफकेस माओवादी सांसदहरूले फुटाएका थिए। यसबाहेक संसदभित्रको अरू दृश्य पनि असभ्यताको नमुनाका रूपमा बेला बेला देखिने गर्दछ।
राष्ट्रपति डाक्टर रामवरण यादवले नै सरकारको नीति तथा कार्यक्रम पढ्दा संसदमा थुकले पाना पल्टाएर यस्तो व्यवहार प्रदर्शन गरेका थिए। त्यस्तै अर्थमन्त्री हुँदा बजेट भाषण क्रममा रामशरण महतले पनि थुकले पाना मात्रै पल्टाएनन् कि बजेट भाषण गर्दा प्यास लागेका उनलाई पानी नपाएर टेबल ठोक्नुपर्ने अवस्था आएको थियो। यी त केही प्रतिनिधि र उदाहरण घटना मात्रै हो, जो हेर्दा साना साना लाग्छ तर असभ्य। सार्वजनिक समारोहहरूमा देखिने यस्ता गल्तीहरूले उनीहरूकै व्यवहारप्रति प्रश्न चिन्ह उब्जाइदिएको छ। ठूला ठूला मान्छेहरूका यस्ता साना साना गल्तीहरू पटक पटक दोहोरिएको छ र यस्तै गल्तीहरूलाई हामीले औँल्याइदिएका मात्र हौँ, ताकि उनीहरू सुध्रिउन् भनेर। देशका ठूला ठूला मान्छेहरूलाई हाम्रो सानो सानो सुझाव छ कि आवाज आएन भने त्यसरी मुङ्ग्रो ठोके जस्तो माइक ठोक्ने होइन, आवाजबाटै आवाजको चेक गर्नुस्। जस्तो कि माइक चेक, माइक टेस्ट वा अङ्कहरू नै भन्नुस्, मलाई सुनिरहनु भएको छ भनेर सोध्नुस्। त्यसो गरे अलि सभ्य देखिएला, बिचरा माइकले घाइते हुन नपर्ला। अनि अरू अरू घटनामा जस्तो जस्तो व्यवहार भइरहेको छ देखिँदा सामान्य जस्तो लाग्छ तर असभ्यताको नमुना नै हुन्छ। जस्तो अस्तितिर अर्थमन्त्री रहेकै बेला रामशरण महतले टिभीमा हामीसँगको प्रत्यक्ष प्रसारणमा जनतालाई पागल नै भनिदिए। यो कस्तो संयमताहीन हो, कस्तो असभ्यता हो, यो कस्तो शब्दको अर्थ थाहा नपाएको वा थाहा पाई पाई पनि जनतालाई हेपेको गलत व्यवहार गरेको हो। यस्तो नगरिदिनुस् भनेको हो हामीले। यस्तो गर्दा तपाईसँगै हाम्रो पहिचान पनि सती जाने रहेछ भनेको हो। अनि जुन प्रकारको गल्ती गरिरहेका छन् हाम्रा नेताहरू, के यो रोग नै हो त? के यो अशिक्षा, अज्ञानता वा सिक्नै नचाहने प्रवृत्ति, घमण्ड के कारण यस्तो भएको हो? यसबारे एकजना मनोचिकित्सकको धारणा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।